नमस्कार, टु the पोइन्टमा स्वागत छ। म राजीव खत्री। जेनजी आन्दोलनमा 72 जना मारिए। सुशीला कार्कीको सरकारले शहीद घोषणा गरेर 10-10 लाख क्षति दिने निर्णय गरेको छ। राम्रो निर्णय, तर 72 जनाको हत्या गराउने तत्कालीन सरकार प्रमुखसहित तिनका भरौटेहरूलाई कारवाही नगरेसम्म ती बच्चाको आत्माले शान्ति पाउँदैन। भ्रष्टहरू युवाको हत्या गर्छन्, आँसु झार्दैनन्, झर्दैन, बरु संसद विघटन गरिएको भन्दै रुवाबासी र छटपटी छ। खरानीको व्यापार गरिरहेका छन्। सङ्घीयताका नाममा कतिवटा सिंहदरबार बनाउने पैसा खरानी भए, समानुपातिका नाममा कति विश्वविद्यालय नबन्दै खरानी भए, राष्ट्रिय सभाका नाममा कति अस्पताल नबन्दै खरानी भए, भ्रष्टहरूका कारण कतिको सपना खरानी भयो। छ लेखाजोखा। भौतिक क्षति हुनु गलत हो। यो क्षति गराउने र घुसपैठ गर्ने गराउने माथि छानबिन हुनै पर्छ। सूक्ष्म रूपमा अनुसन्धान गर्ने हो भने यस्ता अराजक हरकत गराउने अधिकांश दलका झोलेहरू भेटिने निश्चित छ। तर 72 जना बच्चाहरूको मृत्युसँग यो तुलना हुन सक्दैन। पहिला आफ्नो सन्तानलाई ती बच्चाहरूको ठाउँमा राखेर हेरौँ। आन्दोलनमा भएको खरानी विभूति बनाउने कि भस्म अब नयाँ पुस्ताको हातमा छ। त्यसैले अहिले खरानीको व्यापार जरुरी छैन। सुशीला कार्की प्रधानमन्त्री भएसँगै आइतबारबाट कार्यभार सम्हालेकी छन्। यो साइटमा 3 करोड जनताको म्यानेजर भएका नाताले देश बदल्ने आधार तय गर्न सक्नुहोस् भन्ने अपेक्षा जनजनको छ। प्रधानमन्त्रीज्यू, तपाईलाई सबैको आमा बन्न सक्ने अवसर हो यो। समयले दिएको यो अभूतपूर्व समय अर्कोपल्ट नआउन सक्छ। शास्त्रले भन्छ, राज्य चलाउनेले निन्द्रामा चेत गुमाउनु हुँदैन। तपाईले कानुन, राजनीति, कूटनीति, संस्कृति, इतिहास, समाजशास्त्र सबै बुझ्नु भएको छ। अनुचरहरू तपाईलाई खुसी लाग्ने विषयमा सोडा थपरेर सुनाउन लाइन लाग्न सक्छन्। कमजोरीमा खेल्नेहरू कानमा सुसाउँछन्। सरकारको 5 वर्षे करार अवधि सकिन लागेका उच्च प्रशासकहरू आफ्नो यात्रा शुभ बनाउन अब भरेदेखि नै आरतीमा हाजिर हुन सक्छन्। सेना र पुलिसका उच्च अधिकारीहरू बुट टल्काएर बेडरुमसम्म पस्न सक्छन्। राजसी सम्बोधन गरेर सगुनको फुलसँगै स्वार्थका झुसिलकिरा वारवारी पस्नेछन्। स्वकीयलाई आइफोन टक्र्याएर नुनदेखि सुनसम्म मेसो मिलाउनेहरूको भिडभाड बाक्लिनेछ। स्वार्थ समूहको दबदबा यति बढ्नेछ कि तपाईँले नियमित खाने कुनै औषधि छ भने समयको हेक्का पाउनुहुने छैन। उस्तै देखिने मिश्री र फिटकिरीको भेद छुट्याउन सक्नु भएन भने त्यसको दुष्परिणाम देशले भोग्नेछ। उमेरको उत्तरार्धको यो अवसरमा जति सक्दो धेरै हार्ने प्रयास गर्नुहोस्। उमेर अनुभवले तपाई जति हार्नुभयो मुलुकले उति नै जित पाउनेछ। आफू हारेर अरू जिताउने अभियानबाट मुक्ति मोक्ष दुवै प्राप्त हुन्छ। त्यसमाथि असली आमाले सन्तानसँग जति हार्न सक्यो त्यति गौरव गर्छन्। दैनिक जीवनमा पनि हेरौँ न, छोराले कहिले आमा कुरेनन्, तर आमा मरेर पनि छोरा कुरिरहेका हुन्छन्। प्रधान न्यायाधीश हुँदा तपाईले देखाएको इच्छा शक्ति, दृढता र नेतृत्वदायी भूमिकाले भन्छ दलालहरूको साम्राज्य छिमल्ने साहस, सामर्थ्य र अनुभव भएको तपाई उपयुक्त पात्र हो। आफू वरपर घुम्ने सुकिला मुकिला होइन, दुःखको टालो सिउँदा सिउँदै सियो हराएका दुखी नेपालीको असली आमा बन्नुहोस्। काख हराएका बालकको आमा बन्नुहोस्। आन्दोलनसँगै अस्ताएका स्वजनको बाँच्ने लौरी बन्नुहोस्। पैसा नहुँदा अस्पताल पुगेर मर्नुपर्ने, पुलिस र न्यायालयको आँगन पुगेपछि न्याय हराउने प्रवृत्ति विरुद्ध दुर्गा बन्नुहोस्। मुलुकको शान्ति सुरक्षामा अरू केही गर्नु परेन, नेपाल यातायातको गाडी चढ्दा यात्रुले खल्ती चोरिएर जोगी हुनुपर्ने अवस्थाको अन्त्य गरिदिनुहोस्। राजनीतिलाई जागिरबाट निरपेक्ष राख्ने अभियानको पहिलो पाइला बनिदिनुहोस्। राजस्व तिर्न घुस खुवाउने परम्परा विरुद्ध बोलिदिनुहोस्। लेखा परीक्षणका नाममा सरकारी कर्मचारीले सरकारी कर्मचारीलाई घुस खुवाउने प्रवृत्ति विरुद्ध खबरदारी ल्याइदिनुहोस्। समग्रमा देश हुन नसकेको देशलाई आफै पद्धतिमा बाँधिएर लयमा हिँडाउने प्रयत्न गरिदिनुहोस्। दलाल तन्त्रका कारण धर्मशाला जस्ता बनेका सिंहदरबारका मन्त्रालयलाई प्राण दिनुहोस्। कार्यालय समय र कार्यालयमा निर्णय गर्ने चरित्रको पुनरागमन गरिदिनु भयो भने मुलुकले ठुलो गुण मान्नेछ। राजनीति राजनीतिका लागि मात्र सहज बन्यो भने अरू स्वत कर्मका पुजारी हुनेछन्। राजनीतिको रङ लागेर नेताभन्दा शक्तिशाली बनेका अरू पेसाका मानिसलाई आफ्नै काम कर्तव्यको दायरा बाँध्ने आवरण बनाइदिनुहोस्। अहिलेसम्म ठुलो नेताको गोजीबाट निकालिएको एजेन्डा राज्यको मूल नीति बनेको छ। अब यसरी चल्दैन। आफै प्रमुख भएको प्रधानमन्त्री कार्यालय फाजिल कर्मचारीको अखडा बन्ने गरेको छ। मन्त्रीले रोजेर छोडेका युद्ध हारेको सिपाही जस्तो बनेका त्यहाँका सचिवहरूको मनोबल उच्च बनाउनुहोस् ताकि प्रधानमन्त्री कार्यालय देशको शक्तिशाली ऐना बनोस्। कर्मचारी भित्रका अब्बल कर्मचारीलाई त्यहाँ जान भोक लागोस्। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको सामर्थ्य नै प्रधानमन्त्रीलाई सफल बनाउने भएपछि सल्लाहकारको उरुङ थोपरेर अर्थतन्त्र चोइट्याउने काम बन्द गरौँ। राम्रा कामका लागि कोसँग सल्लाह लिनुपर्छ र होइन र? आफ्नै विवेक र मानस नै काफी भएपछि पुनित कामका लागि छोरी कुटेर बुहारी तर्साए पनि केही फरक पर्दैन। कुनै दिन मान्छेले साबित गरेको थियो समय बदलिन्छ, अहिले समयले साबित गरिदियो मान्छे बदलिन्छ। देशमा 20 वर्षको पढाइबाट प्राप्त प्रमाणपत्रभन्दा महिना दिनमा निस्कने पासपोर्ट शक्तिशाली सिद्ध भएको अवस्थामा सरकारका एजेन्डा त्यता मोडिनुपर्छ। जुत्ताको तलुवा चाटेर भन्दा जुत्तामा लागेको रगतलाई हेरेर राज्यले प्रमाणीकरण गरिदियोस्। राज्यको तलबधारी राजनीतिज्ञ नियुक्तिको हकदार बनेको समाचार नदोहोऱ्याउन्, समर्थक होइन आलोचना बटुल्नुहोस्। प्रशंसामा विनयी हुनुहोस्, आलोचनामा गम्भीर हुनुहोस्, गम्भीर बन्नुहोस्। कुरा काट्ने भन्दा विचार साट्ने चौतारीको रूपमा बालुवाटारको सरकारी निवासलाई रूपान्तरण गर्नुहोस्। बाणी र पानीमा छवि देखिन्छ। पानी स्वच्छ भयो भने चित्र, बाणी मधुर भयो भने चरित्र अब्बल बन्छ। सत्यको ढोका यति सानो हुन्छ कि उपस्थित हुनु अघि शिर झुकाउनु पर्छ। अभिमानले भन्छ कोही चाहिँदैन, अनुभवले भन्छ मौकामा धुलो पनि काम लाग्छ। कसैको अपमान गर्नु भनेको आफ्नो सम्मान गुमाउनु पनि हो। ज्यादा वफादार र मूर्ख दुवै उस्तै हुन्। यिनीहरूले कसैलाई गन्दैनन्, सुन्दैनन्। तपाईको एउटा सोचले असल भविष्य निर्धारण गर्छ। राज्यको तहमा बस्दा एक रुपियाँको कुरा गर्दा पनि करोडको दबाब सम्झनुपर्छ। झुटमा आकर्षण, सत्यमा स्थिरता हुन्छ। अनुभव जस्तो ठुलो विश्वविद्यालय संसारमा अर्को छैन। दर्शकवृन्द, टु the पोइन्टमा हामी समसामयिक राजनैतिक विषयवस्तुमाथि यस्तै अर्जुन दृष्टि राख्छौँ। आज हामीले विभिन्न राजनैतिक विषयवस्तुहरू सहितको सामग्री लिएर आएका छौँ। दर्शकवृन्द, रासपा नेत्री सुमना श्रेष्ठलाई विगतमा सेल्फिसको आरोप लाग्ने गरेको थियो। पार्टीको ब्रान्डिङमा भन्दा व्यक्तिगत ब्रान्डिङमा लाग्ने गरेको आरोप पार्टीभित्रैबाट लाग्ने गरेको थियो। रासपाभित्र लामो समयदेखि असन्तुष्ट रहँदै आएकी सुमना श्रेष्ठले पार्टी छोडेको घोषणा गरेकी छन्। उनले पार्टी परित्यागको घोषणा गर्दै पार्टी नेतृत्वको कार्यशैलीप्रति गम्भीर असहमति जनाएकी हुन्। यससँगै उनले रासपाभित्रको आन्तरिक कलहलाई बाहिर ल्याएकी छन्। हेरौँ यो रिपोर्ट।
राष्ट्रिय स्वतन्त्र पार्टी रासपाभित्र लामो समयदेखि असन्तुष्ट रहँदै आएकी सुमना श्रेष्ठले पार्टी छोडेको घोषणा गरेकी छन्। उनले पार्टी परित्यागको घोषणा गर्दै पार्टी नेतृत्वको कार्यशैलीप्रति गम्भीर असहमति जनाएकी हुन्। श्रेष्ठले जहिलेदेखि रासपाको देशभन्दा माथि पार्टी र पार्टीभन्दा माथि नेतालाई राख्न थाल्यो त्यही बेलादेखि नै आलोचना गर्दै आएको बताइन्। उनले पार्टी नेतृत्वले कहिले पनि आफ्ना गल्तीहरू स्वीकार नगरेको र आलोचना गर्नेहरूलाई मिडिया ट्रायल गराएको आरोप समेत उनले लगाएकी छन्। श्रेष्ठले पार्टीले गल्तीमाथि गल्ती गरिरहने र त्यसको बोझ सबैले बोक्नु परेको भन्दै आक्रोश व्यक्त गरेकी हुन्। निरन्तर आलोचना गर्दा पनि पार्टी नेतृत्वमा त्यसले कुनै प्रभाव नपारेको, बरु उल्टै आफू मिडिया ट्रायलको शिकार बन्नु परेको उनको गुनासो छ। आफूले पार्टी छोड्दै आफूमाथि अब खुल्लम खुल्ला आक्रमण गर्न अवसर बनाइदिएको उनको भनाइ छ। मैले पार्टी छोडे भन्दै उनले जे जति मनलाग्दी गर्नु छ गर्नुहोस् भन्दै फेसबुकमा लेखेकी छन्।
नेपालमा भइरहेको राजनीतिक गतिविधि लगायतमा खरो आलोचना गर्दै आएकी सुमनाले अन्य दलका तेस्रो पुस्ताका नेताहरूलाई पनि सुझाव दिएकी छन्। उनले नेपाली कंग्रेस र नेकपा एमालेका तेस्रो पुस्ताका नेताहरूलाई पनि लक्षित गर्दै अहिलेको असहज परिस्थितिमा विद्रोह गरेर बाहिर निस्कन आह्वान पनि गरेकी छन्। पार्टीका शीर्ष नेतृत्वकै कारण यो अवस्था आएको भन्दै उनले अहिले उनीहरूलाई विस्थापित गर्ने सही समय आएको बताइन्। रासपाबाट राजनीतिमा उदाएकी सुमनाले अमेरिकाको Massachusetts Institute of Technology MIT Sloan School of म्यानेजमेन्टबाट MBA र ब्रिनमाउर कलेज तथा हेभरफोर्ड कलेजबाट अर्थशास्त्र तथा गणितमा बीए गरेकी श्रेष्ठ नेपाल फर्किएपछि शिक्षा क्षेत्रमा सक्रिय थिइन्। रासपाबाट समानुपातिक सांसद बनेकी उनी पार्टीको केन्द्रीय समिति सदस्य, शिक्षा विभाग प्रमुख र विज्ञान संचार तथा सूचना प्रविधि विभागमा प्रमुख थिइन्। रासपाबाट सरकारमा जाँदा शिक्षा मन्त्री समेत बनेकी उनले शिक्षा सुधारमा जोड दिइन्। नीति निर्माण, विश्वविद्यालय सुधार र शिक्षालाई राजनीतिबाट मुक्त गर्न उनले प्रयास गरेकी थिइन्। जेनजी आन्दोलनका क्रममा उनले संसदबाट राजीनामा दिएकी थिइन्। पार्टीको सहसचिव पदबाट राजीनामा दिएकी उनी नेतृत्वको गल्ती नस्वीकार्ने प्रवृत्तिप्रति सधैँ आलोचक रहिन्। उनी पार्टीभित्रैबाट सुधारको पक्षधर थिइन्, तर असफल भएको भन्दै उनी आफै बाहिरिएकी छन्। सामाजिक सञ्जालमा सक्रिय श्रेष्ठले रेमिट्यान्स, शिक्षा र युवा उद्यमशीलताका विषयमा आवाज उठाउँदै आएकी छन्। प्रधानमन्त्री सुशीला कार्कीको शपथ ग्रहणमा सहभागी भएकी श्रेष्ठले नयाँ सरकारमा भूमिका निर्वाह गर्न सक्ने अनुमान छ। त्यसो त उनलाई मन्त्रीकै अफर गरिए पनि उनले मन्त्री बन्न अस्वीकार गरेको बताइन्छ। प्रधानमन्त्री कार्कीको टिममा रहेर उनले सहयोगी भूमिका निभाउन सक्ने सम्भावना छ, तर उनले पार्टी छोडेको घोषणाले भने रासपाभित्रको आन्तरिक कलहलाई बाहिर ल्याएको छ।
दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले नयाँ दल खोल्न लागेको चर्चा नयाँ होइन। उनका कतिपय निकटस्थहरूले दिएको जानकारी अनुसार खुलेका नयाँ दलहरूका प्रमुखहरूसँग उनले निरन्तर परामर्श पनि नगरेका होइनन्। मधेसमा नयाँ दलको रूपमा उदाएको जनमत पार्टीका अध्यक्ष सीके राउतसँग बालेनले केही समय अघि नयाँ दल खोल्दाका समस्या र अनुभव सोधेका थिए। राउतसँग मात्रै होइन, उनले अनौपचारिक रूपमा अन्य नेताहरूसँग दल खोल्दा देखिने चुनौती लगायतका विषयमा छलफल गर्ने गरेका छन्। जेनजीको आन्दोलनपछि अहिले एकपटक फेरि बालेनले पार्टी खोल्न लागेको चर्चा सुरु भएको छ। हेरौँ यो रिपोर्ट पनि।
विक्रमसम्म 2082 साल नेपाली राजनीतिक इतिहासमा एउटा महत्वपूर्ण मोडको रूपमा दर्ज भएको छ। जेनजी आन्दोलनले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकार मात्रै ढलेको छैन, देश नयाँ दिशामा समेत ढल्किएको छ। पुराना दलका शीर्ष नेताहरू पाखा लाग्दैछन् भने नयाँ नेतृत्वको जन्म हुने सम्भावना बढेको छ। जेनजी आन्दोलनले ओली नेतृत्वको सरकार ढालेपछि पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार गठन गरिएको छ। साथै प्रतिनिधि सभा विघटन गरी आगामी फागुन 21 गते नयाँ निर्वाचन गर्ने घोषणा गरिएको छ। गत शुक्रबार राष्ट्रपति रामचन्द्र पौडेलले सुशीला कार्कीलाई 6 महिनाभित्र प्रतिनिधि सभा निर्वाचन सम्पन्न गराउने म्यान्डेटसहित प्रधानमन्त्रीमा नियुक्त गरेका थिए। सोही दिन पद तथा गोपनीयताको शपथ ग्रहण गरेकी कार्कीले त्यस लगत्तै प्रतिनिधि सभा विघटन गरी नयाँ निर्वाचनको सिफारिस गरिन्, जसलाई राष्ट्रपति रामचन्द्र पौडेलले स्वीकृति दिएर नयाँ निर्वाचन मिति तय भइसकेको छ। यद्यपि नेपाली कंग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र लगायतका दलहरूले प्रतिनिधि सभा विघटनको निर्णयप्रति असहमति जनाउँदै राष्ट्रपति समक्ष निर्णय फिर्ता लिन माग गरेका छन्। तर राष्ट्रपति रामचन्द्र पौडेलले विज्ञप्ति जारी गर्दै देशले कठिन परिस्थिति पार गर्दै शान्तिपूर्ण निकास पाएको भन्दै आगामी फागुन 21 गतेको निर्वाचन सफल बनाउन सबैमा अपील गरेका छन्। निर्वाचन आयोगले पनि तोकिएकै मितिमा निर्वाचन गराउन तयार रहेको जनाएको छ। यही निर्वाचनलाई लक्षित गर्दै काठमाडौँ महानगरका मेयर बालेन शाहले नयाँ राजनीतिक दल गठनको तयारी गरेका छन्। उनले हाम्रो नेपाली पार्टीलाई नै अगाडि बढाउने तयारी गरेको बताइएको छ। यद्यपि पार्टीको नाम केही परिवर्तन गरिने बताइएको छ। यो पार्टी मूलत लौरो अभियानका कार्यकर्ताहरूबाट सुरु गरिएको हो, जसले अघिल्लो स्थानीय तह निर्वाचनमा काठमाडौँमा बालेन र धरानमा हर्क साम्पाङलाई समर्थन गरेका थिए। जेनजी आन्दोलन र बालेनको समर्थन। भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनलाई बालेनले सामाजिक सञ्जाल मार्फत खुला समर्थन जनाएका थिए। उक्त आन्दोलन भ्रष्टाचार र ओली सरकारले सामाजिक सञ्जालमा लगाएको प्रतिबन्ध विरुद्ध थियो। आन्दोलनकारीहरूले 28 वर्ष मुनिका युवाहरूलाई मात्र सहभागी बनाउने नीति अपनाएका थिए, जसले गर्दा 35 वर्षीय बालेन प्रत्यक्ष सहभागी नभए पनि उनी नै नयाँ नेतृत्वको प्रतीकको रूपमा स्थापित भए। आन्दोलनका क्रममा सरकारी दमनमा परेर पहिलो दिनमै 19 जना आन्दोलनकारीको ज्यान गएको थियो। त्यसपश्चात बालेनले तत्कालीन प्रधानमन्त्री ओली विरुद्ध कडा टिप्पणी गर्दै आफ्नो फेसबुक पोस्ट मार्फत आन्दोलनको पूर्ण समर्थन जनाएका थिए।
उनले लेखेका थिए, भोलिको र्याली स्पष्ट स्वतःस्फूर्त रूपमा जेनजेडको हो। यहाँहरू भनेको 28 वर्ष मुनिका हुनुहुन्छ, जसको लागि म पनि अझै बुढो देखिन्छु। मलाई उहाँहरूको उद्देश्य बुझ्न मन छ। भोलिको र्यालीमा कुनै पनि पार्टी नेता, कार्यकर्ता, सांसद, अभियन्ता वा स्वार्थी तत्त्वले हस्तक्षेप नगर्नुहोला। म उमेरका कारण सहभागी हुन पाउँदिन, तर मेरो समर्थन उहाँहरूलाई छ। भदौ 24 गतेको आन्दोलनले ओली नेतृत्वको सरकार ढालेपछि जेनजी पुस्ताले काठमाडौँका मेयर बालेन शाहलाई नै प्रधानमन्त्री बनाउन चाहेका थिए। यद्यपि धरानका मेयर हर्क साम्पाङलाई पनि नेतृत्व दिनुपर्ने आवाज उठेको थियो, जसले गर्दा जेनजी बीच नै जंगी अड्डामै लफडा भएको थियो।
यो हामी एक आपसमै युवाहरू नमिलेर यो अराजकवादी तत्त्वहरू र अवसरवादीहरू बीचमा चाहिँ सलबलाइरहेछ, तपाईँले यहाँ देखिराख्नु भएको छ। यस्तो हुँदैन। यहाँ भाटा खानेको, लट्ठी खानेको, हिजो पनि त्यस्तै बीचमा घुसेर छ, जुन किसिमको यो चाहिँ विध्वंस मचिया छ, यस्तो विध्वंस फेरि मचिनु हुँदैन भन्ने मान्यतामा हो। होइन, एउटा कुरा ठिकै हो, उहाँ पनि एउटा चाहिँ हिजोको दिनमा उहाँको कुनै विवादित विगत छैन र उहाँलाई चाहिँ विवादमा पार्न खोजेकै हो, नखोजे होइन। अब उहाँको नाममा पनि हाम्रो समर्थन नै हो, तर पनि एउटा कुरा के हो भने अब यति धेरै मेरो चाहिँ व्यक्तिगत धारणा चाहिँ फेरि के हो भने यस्तो भर्चुअली पनि हुनु हुँदैन, एउटा सम्मेलन सभा आउनुपर्छ सबै जेन्जीहरूको र त्यहाँबाट चुनिनुपर्छ भन्ने कुरा हो। भर्चुअलमा यो को कहाँबाट बोलिरहेछ, को कसरी बोलिरहेछ, कसले कसरी भोट हालिरहेछ, त्यो कुराले मान्यता राख्दैन।
तर हर्क साम्पाङ उपयुक्त नेता नरहेको निष्कर्ष निकाल्दै जेनजीहरूले पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई अगाडि सारे। बालेनले पनि आफू नयाँ दल गठनको तयारीमा रहेकाले कुनै विवादमा नपरेकी कार्कीलाई अन्तरिम सरकारको नेतृत्व दिन सुझाव दिएका थिए, जुन सुझाव अनुसार नै सरकार गठन भयो। हाल कार्की नेतृत्वको सरकारमा मन्त्रीहरूलाई निर्वाचनमा उठ्न नदिने तर पार्टीमा काम गर्नुपर्ने विषयमा छलफल भइरहेको बताइएको छ। बालेनको नयाँ पार्टीले भ्रष्टाचार उन्मूलन, रोजगारी सृजना र युवा सशक्तिकरणलाई मुख्य एजेन्डा बनाउने बताइन्छ। पार्टीमा धरानका मेयर हर्क साम्पाङ, कुलमान घिसिङ तथा हालै राष्ट्रिय स्वतन्त्र पार्टी रासपा छाडेकी पूर्व शिक्षा मन्त्री सुमना श्रेष्ठ रहने बताइएको छ। देशभरका स्वतन्त्र र युवा कार्यकर्ताहरूलाई समेट्ने उद्देश्यसहित पार्टीले आगामी संघीय निर्वाचनमा स्वतन्त्र उम्मेद्वारहरूको साझा प्लेटफर्म बन्ने लक्ष्य राखेको छ। यसले नेपाली कंग्रेस, नेकपा एमाले जस्ता पुराना दलहरूलाई चुनौती दिने सम्भावना देखिएको छ। केही समयदेखि बालेनले नयाँ दल खोल्ने चर्चा चलिरहेको थियो। यद्यपि यसअघि हर्क साम्पाङले उक्त कुरा असत्य भएको दावी गरेका थिए। अब भने परिस्थितिले नयाँ मोड लिएको छ। नेपालको राजनीतिमा अब नयाँ युगको सुरुवात हुन सक्ने संकेत देखिएको छ। तर त्यसका लागि बालेन, हर्क, सुमना, कुलमान जस्ता सम्भावित नेताहरूले व्यक्तिगत अहंकारलाई पन्छाएर साझा उद्देश्यमा एकजुट हुनुपर्नेछ। अबको नेपालको राजनीतिक भविष्य बालेनकै कदममा निर्भर हुन सक्ने देखिन्छ।
दर्शकवृन्द, जेनजी आन्दोलनका क्रममा देशभरि नै सरकारी संरचनाहरूमा आगजनी, तोडफोड र लुटपाट मचाइयो। आगजनी र लुटपाटबाट अरबौं भौतिक क्षति मात्रै भएको छैन, महत्त्वपूर्ण अभिलेख, दस्तावेज, सन्धि सम्झौता र कागजपत्रहरू जलेर खरानी भएका छन्। आन्दोलनका क्रममा भएका हिंसात्मक घटना, आगजनी र तोडफोडको छानबिन गर्नका लागि न्यायिक छानबिन समिति आयोग गठन गर्न सकिने विज्ञहरूले सुझाव दिएका छन्। यस घटनाले सुरक्षा निकाय, सरकार र प्रशासनको प्रभावकारितामाथि प्रश्न खडा गरेको छ। हेरौँ यो रिपोर्ट पनि।
यही भदौ 24 गते जेनजी आन्दोलनका क्रममा देशभर नै सरकारी संरचनामा आगजनी, तोडफोड र लुटपाट मचाइयो। आगजनी र लुटपाटबाट अर्बौंको भौतिक क्षति मात्र भएको छैन, महत्त्वपूर्ण अभिलेख, दस्तावेज, सम्झी सम्झौता र कागजातहरू जलेर खरानी भएका छन्। सिंहदरबार, सर्वोच्च अदालत, संसद भवनदेखि विभिन्न मन्त्रालय, सुरक्षा निकायका भवन, अदालत, प्रदेश तथा नगरपालिकाका कार्यालयहरूमा विध्वंस मचाइएको छ। राज्य उठ्नै नसक्ने गरी भएको यो विध्वंसको पछाडि योजनाबद्ध रणनीति रहेको स्वयं प्रधानमन्त्रीले स्वीकार गरेको अवस्था छ। यस विध्वंसको छानबिन तथा कारवाहीका विषयमा विभिन्न पक्षहरूले आफ्ना धारणा र कदमहरू अघि सारेका छन्। नवनियुक्त प्रधानमन्त्री सुशीला कार्कीले मुलुकका अत्यन्त आवश्यक संस्था र संरचनाहरू छानी छानी आगजनी गरिएको बताएकी छन्। सिंहदरबारमा आइतबार प्रधानमन्त्रीको पदभार ग्रहण पश्चात आयोजित कार्यक्रममा उनले सुरक्षा निकाय, अदालत, प्रशासनिक भवनहरूमा आगजनी हुँदा महत्त्वपूर्ण कागजातहरू नष्ट भएको बताइन्। यो देखेर आफूलाई लाज लागेको उनको भनाइ छ। नेपाली भएर कसैले यस्तो काम गर्छ? सरकारी संस्थामा आगजनी गर्नेलाई नेपाली कसरी भन्ने उनको प्रश्न छ। उनले पूर्व तयारी अनुसार नै यस किसिमको घटना भएको आशंका गरिन्। भौतिक क्षतिलाई पुनर्निर्माण गर्न सकिए पनि महत्त्वपूर्ण दस्तावेजहरू अब पाउन नसकिने भन्दै उनले आगजनी गर्नेलाई छानबिन गरी कारवाहीको दायरामा ल्याउने बताइन्।
नेपाली नै भएर यो काम गरेको हो भने तिनलाई नेपाली कसरी भन्ने? मान्छेले ज्यान मार्छ, भवनहरू लुट्ला, भत्काउला, बेग्लै, तर यो घटना त मलाई लाग्छ यो देशमा पहिलोचोटि भएको हो। त्यसैले यो यस किसिमबाट चाहिँ हाम्रो चाहिँ यो संस्थाहरू अहिले हाम्रो यस्तो चाहिँ अनुहार देखाउन नसक्ने अवस्थामा पुर्याएर गएको छ। मलाई त जहाँसम्म लाग्छ यो एउटा प्लान वेमा षड्यन्त्रै भएको हो कि।
प्रहरी कार्यालय, सर्वोच्च अदालत, उच्च अदालत, जिल्ला अदालत, सिंहदरबार लगायतका देशका प्रशासनिक भवनहरूमा लगाइएको आगोले सम्पूर्ण नष्ट भएर देश शून्यमा पुगेको उनको भनाइ छ। यसमा घुसपैठ भएको आशंका सबैको छ र यसका तथ्य प्रमाणहरू जुट्ने क्रम पनि जारी छ। प्रहरीले आगजनी तथा लुटपाटका प्रमाणहरू सङ्कलन गरिरहेको छ। आगजनी र लुटपाटबाट देशका प्रतिष्ठित व्यावसायिक प्रतिष्ठानहरू समेत ध्वस्त बनाइएको छ। निजी क्षेत्रले उच्च मनोबलका साथ पुनः उठ्ने प्रतिबद्धता त गरेको छ, तर सहज स्थिति भने छैन। प्रधानमन्त्री कार्कीले पनि सरकारी तथा निजी क्षेत्रमा भएको आगजनी र क्षतिप्रति दुःख व्यक्त गर्दै अब अघि बढ्न निजी क्षेत्रलाई राज्यले सहयोग गर्ने बताएकी छन्। निजी क्षेत्रमा भएको क्षतिको आकलन गरी सफ्ट लोनदेखि अन्य सहयोग गर्न सरकार तयार हुने उनको भनाइ छ।
व्यक्तिको सम्पत्तिको, व्यापारीहरूको, इन्टरप्रेनरहरूको, उद्योगीहरूको सम्पत्ति पनि डढाउने, नाच्ने मास्ने कामहरू चाहिँ भएको छ। तिनलाई पनि हामीले जसरी उभिन्छ उभ्यौ भनेर चाहिँ हामीले सोच्न भएन, त्यसरी गर्न भएन। किनभने व्यक्तिगत सम्पत्तिको क्षति भएर कतिपय व्यापारी त अब त उनीहरू उठ्न नसक्ने अवस्थामा पुगेका छन्। त्यसैले त्यसमा पनि राज्यले विचार गर्छ, हामी विचार गर्छौँ कि उनीहरूलाई कसरी उठाउने, कुन सहयोग दिने, ब्याङ्कको सफ्ट लोनहरूबाट हुन्छ कि अथवादेखि केही अन्य उयोहरू गरेर हुन्छ। साना साना व्यापारीहरू पनि, सटर खोलेका व्यापारीहरू पनि लुटिएका छन्, सानो सानोहरू।
सरकारी निजी सबै भौतिक सम्पत्ति जलाउने तथा लुटपाट गर्नेलाई हदैसम्मको कारवाही हुनुपर्ने माग सबैतिर उठिरहेको छ। तर सरकारले कसरी काम कारवाही गर्न सक्ला भन्ने कौतूहलता पनि उत्तिकै छ। हालसम्मको अवस्थालाई हेर्दा छानबिन र कारवाहीको प्रक्रियालाई निम्न अनुसार बुझ्न सकिन्छ। न्यायिक छानबिन आयोग गठन। आन्दोलनका क्रममा भएका हिंसात्मक घटना, आगजनी र तोडफोडको छानबिन गर्नका लागि न्यायिक छानबिन आयोग गठन गर्न सकिने विज्ञहरूले सुझाव दिइरहेका छन्। यस्ता घटनाहरूको सत्यतथ्य पत्ता लगाई दोषीलाई कारवाहीको दायरामा ल्याउनका लागि न्यायिक छानबिन आयोग गठन गर्ने अभ्यास विगतमा पनि भएका छन्। भदौ 24 गते सरकारी र सार्वजनिक संरचनाहरूमा भएको आगजनी, लुटपाट र तोडफोडको घटनाले राष्ट्रव्यापी रूपमा लिएको छ र यसको प्रकृति गम्भीर छ। यस घटनाले सुरक्षा निकाय, सरकार र प्रशासनको प्रभावकारितामाथि प्रश्न खडा गरेको छ। यति ठूलो विनाश किन रोक्न सकिएन भन्ने विषयमा समीक्षा हुनुपर्ने एमाले लगायतका दलहरूको माग समेत छ। आन्दोलनमा संलग्न जेनजी समूह र सरकारी संरचनामाथि आगजनी गर्ने समूहबीचको भिन्नता छुट्याउन आवश्यक छ। आन्दोलनमा बाह्य शक्तिको हात रहेको भन्ने आरोप पनि लागेको छ। यस्तो जटिल अवस्थामा सामान्य प्रहरी अनुसन्धान मात्र पर्याप्त नहुन सक्छ। न्यायिक आयोगले सबै पक्षको छानबिन गरी दोषी र दोषी नरहेको छुट्याउन सक्छ। कारबाहीको प्रक्रिया। न्यायिक छानबिन आयोग गठन भएमा त्यसले निष्पक्ष र प्रभावकारी छानबिन गरी घटनाको सम्पूर्ण विवरण, कारण, संलग्न व्यक्ति वा समूह, सरकारी निकायको भूमिका र क्षतिको यथार्थ विवरण सहितको प्रतिवेदन सरकारलाई बुझाउँछ। प्रतिवेदनमा उल्लेख भएका दोषीहरूलाई प्रचलित कानून अनुसार कारबाही गर्नका लागि आयोगले सरकारलाई सिफारिस गर्छ। यसमा कर्तव्य ज्यान, आगजनी, सार्वजनिक सम्पत्तिमा क्षति र देशद्रोहीसम्मको अभियोगमा कारबाहीको सिफारिस हुन सक्छ। आयोगको प्रतिवेदनको आधारमा सरकारले दोषीहरूलाई पक्राउ गरी मुद्दा चलाउने र कानूनी प्रक्रिया अगाडि बढाउन सक्छ। यसबाट दोषीले कानून अनुसार सजाय पाउनेछन् र भविष्यमा पुनः यस्ता विध्वंसकारी घटना गराउन अरूले पनि पाठ सिकेर सचेत हुनेछन्।
दर्शकवृन्द, जेनजी आन्दोलनको पहिलो दिन प्रहरीको गोली लागेर 29 जनाको ज्यान गइसकेपछि एमालेसँगको सत्ता सहकार्य छोडेर कङ्ग्रेस सभापति शेरबहादुर देउवालाई आफ्नो नेतृत्वमा सरकार बन्ने अवस्था थियो। यदि उक्त समयमा नै देउवाले आँट गरेको भए पनि उनी आज राजनीतिक र भौतिक रूपमा सुरक्षित नै रहन्थे। उनले यो विकल्पको प्रयोग गरेको भए संवैधानिक बाटो पनि उनकै पक्षमा थिए, किनकि एमालेसँगको सहकार्य तोडिए पनि देउवालाई संविधानत संसदको सबैभन्दा ठुलो दलको हैसियतमा आफै प्रधानमन्त्री हुने सुविधा थियो।
तर यी सबै खुल्ला विकल्पहरूलाई प्रयोग गर्न नसक्दा आज देउवा राजनीतिक र नैतिक रूपले शून्य शून्य अवस्थामा पुगेका छन्। हेरौँ यो रिपोर्ट पनि।
नेपाली राजनीतिका चलाख र माहिर खेलाडी कंग्रेस सभापति शेरबहादुर देउवा सत्ताका सवालमा भने फेरि माछो माछो भ्यागुतोको अवस्थामा पुगेका छन्। संसदकै सबैभन्दा ठूलो दल भएर पनि संसदको यो अवधिमा सभापति देउवाले सत्ताको नेतृत्व सम्हाल्न पाएनन्। 2079 सालको आम निर्वाचनले उनलाई संसदको सबैभन्दा ठूलो दलको संसदीय दलको नेताको रूपमा उभ्यायो। तर पनि उनले सधैँ अन्य दलहरूलाई मात्रै सत्तामा पुर्याउन टेको मात्रै भन्दा अन्तिममा माछो माछो भ्यागुतो भन्ने नेपाली उखान जस्तै बनेका छन्। देउवाको सुरुवाती असफलता। सभापति देउवाले सुरुमै प्रधानमन्त्री बन्ने चाहना बुने पनि माओवादी अध्यक्ष प्रचण्डले एमालेसँग सहकार्य गरेर कंग्रेसलाई बाइपास गर्यो। त्यसपछि राष्ट्रपतिको निर्वाचन आउँदासम्म फेरि कंग्रेसले माओवादीसँगै सहकार्य गर्यो। तर फेरि प्रचण्ड नेतृत्व सरकारले 17 महिनाको कार्यकाल पूरा गर्दा फेरि एमाले र नेपाली कंग्रेसले नै सत्ता सहकार्य गरे। तर यो नयाँ गठबन्धनबाट पनि सुरुका चरणमा केपी शर्मा ओली नै प्रधानमन्त्री बने। आधा आधा कार्यकाल प्रधानमन्त्री बन्ने सहमतिमा देउवाले ओली पछिको कार्यकाल मात्रै सत्ता सम्हाल्ने सम्झौतालाई स्वीकार गरे। ओली नेतृत्वको सरकारले भ्रष्टाचार र सुशासनको पक्षमा कदम चाल्ने अपेक्षा राखे पनि सो सरकार सधैँ प्रश्नले घेरिने गरेको थियो। तर ओलीमाथि नैतिक प्रश्न उठे पनि उनले सधैँ कंग्रेस सभापति देउवालाई सत्ता हस्तान्तरण गर्ने मिति मात्रै सुनाइरहन्थे, जुन ओलीको देउवा बनाउन रणनीति जस्तै मात्र थियो।
मानार्थ तपाईँहरूकै सदस्य हो। अहिले यो सबै संयोग हो। कतिपय योग्य मान्छेहरू यसमा आउनै नपाएर बाहिरै बसेका छन् नि। प्लानिङ कमिसनका लागि योग्य मान्छेहरू अरू पनि हुँदा हुन् नि, तर ती बाहिरै बसेका छन्, मौका पाएको छैनन्। अब सबैले एकै ठाउँमा मौका पाइँदैन। कसैले संयोग हो, कसैले अब पटक पटक पाउँछ। शेरबहादुरजी 5 पल्ट प्रधानमन्त्री हुनुभयो, अब मौका उहाँलाई जुर्छ क्या त्यो, के गर्ने, अब फेरि जुर्नेवाला छ। मैले 14 महिनापछि फेरि शेरबहादुरजीलाई लौ प्रधानमन्त्री भनेर किस्तीमा राखेर बकाइदा धुमधामसँग हस्तान्तरण गर्छु, उहाँलाई आइहाल्छ। खैर, त्यसपछि उहाँ फेरि प्लानिङ कमिसनको अध्यक्षमा उहाँले फेरि मौका पाउनुहुन्छ।
प्रधानज्यू केही बोलिदिने हो कि?
प्रचण्डजीले शेरबहादुरज्यूलाई जाल फ्याँकिरहनु भएको छ, नयाँ सरकार बनाउने भनेर। अब के गर्नुहुन्छ अब सरकार?
एक शब्द प्रधानमन्त्रीज्यू, बजेट बजेट केही आएन प्रधानमन्त्री, एक शब्द नि आएन।
अब 14 महिनापछि मैले राजीनामा गर्छु, शेरबहादुरजी प्रधानमन्त्री हुनुहुन्छ।
ओलीले आश्वासन र सत्ता हस्तान्तरणको मिति बारम्बार दोहोर्याइरहँदा देउवा पनि अनेकौं नैतिक दबाव सहेर बसिरहे। मुलुकको जर्जर अवस्था र चिन्ताका बीच देउवाले सत्ता नेतृत्वको प्रतीक्षा गरिरहँदा पुराना दल र सरकारमाथि प्रश्न उठाउँदै जेनजी आन्दोलनले उग्र रूप लियो। यही आन्दोलनको जगले ओली नेतृत्वको सरकार मात्रै विस्थापित भएन, संसद नै विघटन हुने अवस्था बन्यो। पुराना पार्टीहरूमाथि जाई लागेको जेनजी समूहले देउवाको प्रधानमन्त्री बन्ने सपना मात्रै मेटेन, देउवामाथि आक्रमण हुँदा उनीमाथि नैतिक संकट नै उब्जाएको छ। अर्कोतर्फ उनको भौतिक सम्पत्तिमाथिको आगजनी र भौतिक आक्रमणले देउवालाई अब भावी राजनीतिमाथि नै ब्रेक लाग्ने स्थिति बनेको छ। देउवालाई पटक पटक थिए अवसर। 2079 सालको आम निर्वाचनपछिको ताजा जनमतपछि कंग्रेस, माओवादी र नेकपा एसको तत्कालीन गठबन्धनपछि पनि देउवालाई प्रधानमन्त्री बन्ने अवसर रहेको थियो। जुन बेला प्रचण्ड, देउवा र माधवले आलो पालो सरकारको नेतृत्व गर्ने तयारी रहेको थियो। तर देउवाले यी विकल्पमा साझेदारी गर्न सकेनन्। यदि देउवाले उक्त समय आफूले नै पहिलो खेपमा सत्ताको नेतृत्व लिन आँट गरेको भए प्रधानमन्त्री बन्न सक्ने अवस्था थियो। तर राजनीतिक सहमतिहरू निरन्तर फेरिँदा ओली र प्रचण्ड मात्रै प्रधानमन्त्री बने। त्यस्तै एमालेसँगको सत्ता सहकार्यकै बेला पनि ओलीको कार्यशैलीमाथि पटक पटक प्रश्न र नैतिक संकट उठ्दै गर्दा पनि देउवालाई गठबन्धन तोडेर आफ्नै नेतृत्वमा सरकार गठन गर्ने अवसर धेरै आएको थियो। फागुन 25 को राजावादी आन्दोलनका बेला सरकारले संकट बेहोर्दा होस् वा गभर्नर नियुक्तिको विवादले एमाले कंग्रेसको सम्बन्धमा चिसो छाउँदा नै किन नहोस्, त्यो बेला गठबन्धन त्यागेर आफ्नै नेतृत्वमा सरकार गठन गर्ने अवसरहरू प्रशस्तै रहेका थिए। तर देउवाले त्यो विकल्प नरोज्दा आज आफै राजनीतिक जीवनबाट बिदा लिनुपर्ने अवस्था आएको छ। यहाँसम्म कि उनले जेनजी आन्दोलनको पहिलो दिन प्रहरीको गोली लागेर 19 जनाको ज्यान गइसकेपछि पनि एमालेसँगको सत्ता सहकार्य छोडेर आफ्नो नेतृत्वमा सरकार बन्ने अवस्था थियो। यदि उक्त समयमा नै देउवाले आँट गरेको भए पनि उनी आज राजनीतिक र भौतिक रूपमा सुरक्षित नै रहन्थे। उनले यो विकल्पको प्रयोग गरेको भए संवैधानिक बाटो पनि उनकै पक्षमा थिए, किनकि एमालेसँगको सहकार्य तोडे पनि देउवालाई संविधान त संसदको सबैभन्दा ठूलो दलको हैसियतमा आफै प्रधानमन्त्री बन्ने सुविधा थियो। तर यी सबै खुला विकल्पहरूलाई प्रयोग नगर्दा आज देउवा राजनीतिक र नैतिक रूपले 0-0 अवस्थामा पुगेका छन्।
दर्शकवृन्द, अब केपी ओली नेतृत्वको सरकार मात्रै रहेन, उनका ती सपनाहरू पनि तुएका छन्। प्रतिनिधि सभा नै विघटन हुँदै 6 महिनाभित्र नयाँ जनादेश लिने तयारी भएको छ। युवाहरूको आन्दोलनका कारण मुलुक नयाँ जनादेशमा गएको छ भने अबको व्यवस्था नै प्रत्यक्ष निर्वाचित कार्यकारी सरकार प्रमुखको दिशामा गएको छ। अब 6 महिनापछि हुने निर्वाचन युवामय र पुराना नेतृत्वको विकल्प बन्ने निश्चित छ। अर्कोतर्फ मुलुकमा भएको जेनजी आन्दोलनले नेताहरूलाई पदमुक्त मात्रै गरेको छैन, उनीहरूको घमण्ड जिद्दी हटलाई पनि विस्थापित गराइदिएको छ। हेरौँ त्यो रिपोर्ट पनि।
संघीय लोकतान्त्रिक गणतन्त्र र यसको कार्यान्वयनको चरणमा नेपालले झण्डै 2 दशक बिताइसक्यो। विक्रमसम्म 2065 जेठ 15 गते नेपाललाई संघीय लोकतान्त्रिक गणतन्त्र घोषणा गरिए पनि यसको औपचारिक कार्यान्वयन नेपालको संविधान 2072 पछि नै थालियो। 2072 पछि पनि दुईवटा आम निर्वाचन सम्पन्न भए, सरकार पटक पटक बने, तर देशले स्थिर राजनीति र सुशासन नपाउँदा 2079 सालको आम निर्वाचनको 3 वर्षपछि अहिले मुलुकमा जेनजी आन्दोलन मार्फत राजनीतिक उथल पुथल भएको छ। मुलुकमा बढ्दो कुशासन, भ्रष्टाचार र बेथितिको विरुद्ध युवा पुस्ता अर्थात् जेनजी आन्दोलनले मुलुकलाई नयाँ मोडमा पुर्याएको छ। यो आन्दोलनकै जगमा उभिएर मुलुकमा फेरि नयाँ अन्तरिम प्रधानमन्त्री चयन गरिएको छ भने निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीलाई अपदस्थ गरिएको छ। उनी आन्दोलन चर्कदै जाँदा बालुवाटारबाटै सेनाको सहयोगमा भाग्नुपर्ने अवस्था आयो।
केपी हो, केपी हो, केपी हो।
यो आन्दोलनले भ्रष्टाचार विरुद्धको अभियान मात्रै चालेको छैन, वर्षौंदेखि भ्रष्ट मनोभाव र अकुत सम्पत्ति आर्जन गरेका नेताहरूलाई नै राजनीतिबाट विस्थापित उन्मुख बनाएको छ। अर्कोतर्फ यो आन्दोलनकै जगबाट उनीहरूले नै राज गरिरहेको संसद विघटन समेत भएको छ। नेताहरू यो आन्दोलनकै कारण विस्थापित भएपछि अझैसम्म सार्वजनिक हुन समेत सकिरहेका छैनन्। अधुरै रह्यो मिसन 2084। तत्कालीन प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सत्तामा हुँदा होस् वा पछि केपी शर्मा ओली सत्तामा रहँदा नै किन नहोस्, उनीहरूले मतभेद र विवादका बेला मन खोलेरै मिसन 2084मा बदला लिने भन्दै एक अर्कामा धम्की दिँदै आएका थिए।
हामी चाहिँ सबै पदाधिकारी, त्यसमा नि अध्यक्षको बिचमा चाहिँ सोच्ने तरिका हैन। विगतमा के हुन्थ्यो भने अलिकति बल गरेर चाहिँ एकरूपतामा ल्याउनु पर्ने हुन्थ्यो। अब हाम्रो सोच्ने तरिका, अब हाम्रो दृष्टिकोणमा यस्तो एकरूपता आयो कि त्यो चाहिँ धेरै गुणात्मक भएको छ। त्यस आधारमा म ढुक्क के भन्न सक्छु भने अब 84को निर्वाचनमा हाम्रो पार्टीलाई जनताले बहुमत दिनेछ।
84मा हामीले एकल बहुमत ल्याउनु पर्दछ, कम्तीमा एकल बहुमत हामीले ल्याउनु पर्दछ। यदि कमरेडहरू, यदि हामी जनताका बीचमा सक्रियतापूर्वक गयौँ भने हाम्रा सम्पूर्ण पार्टी र जनवर्गीय सङ्गठनका सम्पूर्ण कमिटीहरू र कार्यकर्ताहरू, सदस्यहरू र समर्थकहरू परिचालन गरेर जनताका बीचमा गयौँ भने बहुमत ल्याउनबाट कसैले पनि हामीलाई रोक्न सक्दैन। हामी बहुमत ल्याउन सक्छौँ।
यति मात्र होइन, तत्कालीन सत्ता साझेदार दल नेपाली कंग्रेस र अन्य दलहरू पनि मिसन 84कै प्रतीक्षामा थिए। अर्कोतर्फ रासोपाले समेत मिसन 84लाई नै केन्द्रमा राखेको थियो।
84मा अन्य राजनीतिक दलको पनि दावा हो भने 84लाई नयाँ स्किम पनि दिएको छु भनेको थिएँ मैले। ठिक छ, 84सम्म हामीलाई चलाउन दिनु होला। 84सम्म हामीले सरकार चलाउन पायौँ भने आउने चुनावमा हामी चुनावमा उम्मेदवारी दर्ता गर्न त जान्छौँ, तर एक ठाउँमा पनि प्रचार गर्दैनौँ। 4 वर्ष गरेको कामले जनताले खोजी खोजी घन्टीमा भोट हाल्ने हामी बनाउँछौँ। ल, मेरो अर्को प्रयास, एकजना उम्मेदवारलाई एक दिन घरबाट बाहिर ननिकालिकन घन्टी चुनाव चिन्हमा चुनाव दर्ता गर्न गएर उम्मेदवारले दर्ता गरेपछि त्योभन्दा बाहेक एक दिन बाहिर नगालिकन चुनाव जित्ने आँट र साहस छ हामीसँग। त्यो काम तपाईँ गरेर देखाउनुहोस्।
यस्तैमा सत्तारूढ दलहरू कंग्रेस र एमाले त अझ दुई दलको गठबन्धन 2084को निर्वाचनसम्म नै जाने दावी गर्दै आएका थिए। अर्कोतर्फ एमाले अध्यक्ष केपी शर्मा ओलीले पनि 84 सालपछि बन्ने नयाँ सरकारको नेतृत्व आफै गर्ने सपना बुनेका थिए।
तपाईँहरू ढुक्क हुनुहोस्, यो सरकार स्थिर सरकार हो।
योहरू 2 वर्ष भन्नु 2.5 वर्ष बाँकी छ यसको। यो सरकार बनाउँदा ओर्दा 84को पुससम्म लाग्छ, 84को पुससम्म जान्छ यो सरकार। लगभग 2 वर्ष 2.5 वर्ष यसको समय छ। त्यसो भएर त्यसभन्दा पछि तपाईँहरू फेरि यो ठान्नुहोस् कि कोही अर्को, तपाईँहरूलाई अहिले भनिदिन्छु कि एमाले बनाउँछ, एमाले बनाएन भने काङ्ग्रेसले बनाउँछ, काङ्ग्रेसले बनाएन भने एमाले र काङ्ग्रेसले बनाउँछन्। यो तिनवटा बाहेक अर्को कुनै विकल्प छैन।
यो समीकरण नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलेर हामीले जुन सहमति गरेका छौँ त्यो सहमति अनुसार यो समीकरण रहन्छ। 2084 सालको निर्वाचनसम्म समीकरण रहन्छ, सरकारको स्थिरता रहन्छ।
तर अब ओली नेतृत्वको सरकार मात्रै रहेन, उनका ती सपनाहरू पनि तुहिएका छन्। प्रतिनिधि सभा नै विघटन हुँदै 6 महिनाभित्रै नयाँ जनादेश लिने तयारी भएको छ। युवाहरूको आन्दोलनका कारण मुलुक नयाँ जनादेशमा गएको छ भने अबको व्यवस्था नै प्रत्यक्ष निर्वाचित कार्यकारी सरकार प्रमुखको दिशामा गएको छ। अब 6 महिनापछि हुने निर्वाचन युवामय र पुराना नेतृत्वको विकल्प बन्ने निश्चित छ। अर्कोतर्फ मुलुकमा भएको जेनजी आन्दोलनले नेताहरूलाई पदस्थ मात्रै गरेको छैन, उनीहरूको घमण्ड, जिद्दी र हटलाई पनि विस्थापित गराइदिएको छ। उपनिर्वाचन स्वतः खारेज। संसदको यही कार्यकाल रहँदा रिक्त रहेको रूपन्देही 3 को उपनिर्वाचनको तयारी पनि भइरहेको थियो। तर नयाँ राजनैतिक मोड र संसद विघटनसँगै अब रूपन्देही 3 को उपनिर्वाचन पनि स्वतः खारेज भएको छ। कार्तिक 17 गते तय भएको उपनिर्वाचनका लागि दलहरूले तीव्र तयारी गरिरहेका थिए, जसमा कंग्रेस, एमाले तथा माओवादीले सामान्य तयारी गरिरहँदा रासोपाले भने लामो प्रक्रिया मार्फत लेखजङ थापालाई उम्मेद्वार बनाउने निर्णय गरेको थियो। तर अब नयाँ राजनैतिक परिवर्तनसँगै उक्त उपनिर्वाचनको च्याप्टर पनि क्लोज भएको छ।
दर्शकवृन्द, हामी यो कार्यक्रम हप्ताको दुई पटक आइतबार र बिहिबार लिएर आउँछौँ। आजको टु the पोइन्टबाट बिदा लिन्छु। हवस् त, नमस्ते।